ओके, अब होटलमा असाङलाले दुईवटा जिप ल्याएर हामीलाई लिन आउनु भएको छ। अब यहाँ पछाडि हामी पस्दैछौँ, उता अगाडि असाङ दोर्जी को को छ त्यहाँ पस्यो। ओके, ल अब हामी ग्याबला मेरो सुबे म मगजमा खाइन मेरा यहाँनिर
लागेन?
ए एकजना त यहाँ अगाडि आयो भने
ल गच्चा हुन्छ नि, एकजना अगाडि आएको छ नि त,
नजिक छ के नाम?
बेसी टाढो छैन।
त्यही त
पछाडि तपाईँहरू गच्चा भयो क्या। ल अब हामी उसमा जाँदैछौँ छमलोको घरमा डिनरमा।
खै के नाम उयो
ओके, अनि फेरि त अघि नै गइसकेको छ।
हुन्छ राति।
हजुर।
ए
हामी होटल यहीँ हो हाम्रो होटल।
अच्छा अच्छा।
ओके, पानी धड्केर पर्दैछ यहाँ आज।
ल राति आजकल त बेलुका भएपछि पानी पुरा पर्छ।
ए पर पर्छ है।
3-4 दिन भयो होला यस्तो बेलुका बेलुका पानी पुरा पर्दैछ।
ए ठिक छ। अनि के त्यो रुगाको कम हुन्छ होइन च्याट्टसँग। ल अनि तपाईँको घर चाहिँ यतै हो कि?
नै
ए ल, शेर्पा हो?
म होइन होला, मगर हो, मगर हो,
ए मगर, ए एउटै हो अब के मगर सबै एउटै हो नि, सेता मका रुली भन्दो रहेछ होइन।
शेर्पा मगर एउटै है।
ओके, अब रातिको सिन मैले अलिकति दिनु खोजेको यही हो।
ए ल ल
गान्तोकमा होटेल जम्बालाई यता रहेछ।
ए
अब यहाँ के के हो के को यहाँ होइन, होटेल ओम रेसिडेन्सी भनेर रहेछ यहाँ। आम्मामा, यता होटलको लाइन सबै यतै रहेछ। ल ल ओके, मैले यतै राखेँ। ल यहाँको सिन चाहिँ अब रातिको हो। हामी बसेको रोडको नाम चाहिँ काजी रोड हो है।
काजी ए ल
अब यो चाहिँ टासिलिङ रोड।
दार्जिलिङ।
ओके, पानी चाहिँ मजाले गान्तोकको जिरो पोइन्ट भन्दो रहेछ यसलाई।
अब यो ओह्रालो चाहिँ नेसनल हाइवे 10 हो।
के भन्नुभयो?
नेसनल हाइवे 10।
10
ए
यो चाहिँ सिधा सिलगढी जाने रोड हो।
ए यहाँबाट चाहिँ है हो रहेछ है, सिङतम, राङबो, सिलगढी हो।
ए यो बाटो 160 161 किलोमिटर 161 मङ्गी ए
ल गान्तोक एट नाइट।
भिड
गिर्पो नभए
दार्जिलिङ पो फर्किने आउँदैन
यो जग्गालाई के भन्छ यसले चाहिँ?
यो एसएनटी बस टर्मिनल यो भित्र छ, यसलाई राङ्का स्ट्यान्ड भन्छ।
ए ए
एसएनटीको गभर्मेन्ट बसहरू चाहिँ यहाँभित्र बस्छ सबै, सिक्किम गभर्मेन्ट बसहरू
ए ए ओके,
जहाँ पनि जानु छ गभर्मेन्ट बसमा यहाँ पाउँछ।
I see, I see.
Siliguri, Kalimpong,
अच्छा,
सिक्किमभित्र कहीँ पनि, साउथ वेस्ट। यो चाहिँ पिएस रोड भन्छ, पाल्जोर स्टेडियम रोड,
ए पाल्जन भन्नुभयो, Paljor stadium road,
Paljor stadium road. तल स्टेडियम छ, फुटबलको ग्राउन्ड ठुलो।
football ground. भाइचुङको चाहिँ त उतै रहेछ है।
नै।
ओके, छेमलोको घरमा पुग्यो। अब यो ठुलो घर चाहिँ हो यो। के अब रात भएकोले हो मैले हामी पुगेँ भनेर इन्फर्मेसन दिन लागि। टसी देलाहरू, टसी देला, टसी देला, लस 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 लस। टुक्सोदै दिइन्छ, नुन टुक्सोदै दिइन्छ। ओके, नमस्कार नमस्कार। हजुर हजुर, होइन होइन, कहाँ अब ए पानीले भिजेर यहाँ। ल हजुर, टसी देला, टसी देला, टसी देला, टसी देला, हजुर हजुर हजुर।
हस्। यहाँ दोर्जी। ओके। यहाँ आउनु देखे। दोर्जी तिमी पछि पनि हुन्छ। यहाँ सोफामा। दोर्जी सोफामा। अझ दिँदैन। अझ दिँदैन। यहाँ हस्। ངས སོང ང ཤེས ད། ཨ ཅོ ད ངོ ཤེས མ ཡོང།
लाग्यो होला त्यसै।
ཨེ། འོ འདི གཅིག དེ ཡིན ནས དེ ཨ ཞང གི ཕེར མི དེ ཡིན ནས མ།
त्यो
དེ ཨ ཞང ཕེར མི དེ ཡིན མ མིག ཤེལ ཡོད དེ། ཨེ། ཨེ།
ए मैले नि होटलमा म खिच्ने
민자. 뚝쇼디 디디야.
मिल्छ।
나니 어랑라 초디 디디 시 체디. 점줄라 데 사이디.
이
오케이. चिन्छ आशाङको त चिन्छ नि हामी त चिन्छ। चिन्छ उहाँले चिन्छ चिन्छ नि उहाँ त झन् हामी त बस्नुहोस् न।
ए ल
सबभन्दा कान्छी चाहिँ उहीँ हो। हाम्रो लिडरै अब हरायो, कहाँ हरायो भनेको त अनि अहिले पो भर्खर आउनुभयो। भेटिसक्यो अनिले छेउमालाई भेट्यो, यहाँ कुरा भयो है। ए लस् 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 ओके। यहाँ सोल्जर सेमा यहाँ थियो। यहाँ हामी छेमलालाई भेट्न आएछौँ यहाँ। यहाँ दोर्जी।
काठमाडौँ पारमा बस्छ नाम्चे।
नाम चाहिँ
हजुर।
नमस्कार। छेमला म चिन्छ होला।
चिन्दैन त।
छिरिङ
बिर्सेछ नि म त।
हजुर हजुर हजुर
त्यसो भन्नुपर्छ
हजुर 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 राम्रो देख्नु भएको छ अहिले त।
नै अलिकति सन्चो नभएर।
लस् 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 स्याल लेमुसे खाना राम्रो लिनुहोस्।
ल ल ल ल
एकदम त्यो फिजिकल थेरापी भइरहेको रहेछ हजुरको, एकदम कोसिस गर्नुपर्छ अहिले त हजुर।
ल ल।
लस् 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 आराम गर्नुहोस्। ल लस् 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 आराम गर्नुहोस् छेमुला, हामी उता बस्छौँ। लस् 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 हस्। ओके, अब डिनर सब भइसक्यो यहाँ छेमुलाको घरमा। छेमुलाको घरको खाना त बेग्लै हुन्छ फेरि जहिले पनि। आमामा भिआइपी सेसरमा
आमा मर्को अर्को
लौ दोसो बेला
यो चाहिँ उयो
यहाँ यहाँ धेपे अनि यो फे यो
ठोपा
ङ सतुको साप अहिले ठिक छ।
दिदी चाहिँ
ए चेला खक्से चेला ठोप, यो ठोप
खक्स्या द ठोपा यो खानुहोस् न, मिठो छ खानुहोस् अलिकति हालेर
ए हस्, मलाई त हुँदैन अब यो सबै हुन्छ र अब।
छ्या खाँदा हुन्छ कोही बेला। हुन्छ, अलिकति हाल्नु।
वेल
सलाद, आलुदम, अचार, सलाद सलाद दिदी उयो के अरे गुन्द्रुक।
ओके, फक्सादे लाग्छु लुचो आने फक्सादे। ओके, अब म पनि अब खाना लिने जान्छु। Good morning from Gangtok, Sikkim. आज चाहिँ हाम्रो fifth day of Sikkim trip in Gangtok. So अहिले 7:30 बज्न लागिसक्यो। आज दिन उडेला जस्तो छ, लुक्स लाइक हिजोको भन्दा मच बेटर वेदर होला जस्तो छ। कि अब 7:30मा ब्रेकफास्ट भन्छ। सो साथीहरू तल पुगिसक्यो होला, म पनि अब ब्रेकफास्टमा जान्छु। ओके, अङ्कल त यहाँ पर्खेर बसेको छ। ब्रेकफास्ट हल तल रहेछ, हामी तल जाँदैछौँ यहाँ। ओके, घाटोमा अन्डरग्राउन्ड लग्यो नि हो, होइन बिक्सथाङ हो होटलको नाम चाहिँ। मर्निङ। अब आउँदैछ यहाँ, अब यो चिन्दैन होला। हो, हामी त अन्त पूर्णिमाकोमा बस्यो नि है।
हो, प्रति वर्ष बसेको।
नामग्याल हामीले त्यतिखेर इन्सपेक्टर भन्थ्यौँ।
हाम्रो दाईको भाइ।
ए दाइ यस्तो रहेछ है उहाँ।
अब यहाँ ब्रेकफास्टमा आएको अङ्कुरले नामग्याल पनि ठ्याक्कै लिएर आएछ। ओके, तर बिक्सथाङको ब्रेकफास्ट चाहिँ त्यति साह्रो चित्त बुझ्दो चाहिँ छैन रहेछ। It's okay है। चिल्लो बेसी रहेछ अर्थोकभन्दा पनि, टु ओइली।
यहाँ हाम्रो दिदीहरू, यहाँ हाम्रो
नामग्याल त चिन्दैन होला, किनभने माउन्ट एभरेस्ट रबर्ट ट्रेकपट्टिको चाहिँ बेसी चिन्छ उहाँले, होइन? यहाँ नामग्यालसँग चाहिँ हामी उहिले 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 बसेको गफ निकालेर यहाँ हाँस्दैछु यहाँ।
विशेष पनि सम्झ्यो भने
हो हो हो, थापा स्वास्थ्यको नाम पनि सम्झ्यो। हो हो, अहिले ऊ चाहिँ लौसासा भन्ने ठाउँ बस्छ।
त्यो जग्गाले के भन्छ?
निकै गफ नै छ। अब आज डिनरमा नामग्याललाई बोलाएछ। ओके, अब रुमटेकको लागि एउटा गाडी गयो, त्यो हो, हाम्रो चाहिँ आउँदैछ, वेट गरेर बसेको छु यहाँ। ओके, होटलकै अगाडि यहाँ रोड चाहिँ असाध्यै सानो रहेछ। ओके, अब हाम्रो पनि गाडी आइपुग्यो, अब हामी पनि रुमटेक जाँदैछ यहाँको।
तपाईँको झ्याल अलिकति खोल्नुहोस् है। ए
ओके, हुन्छ।
अँ किन
Okay,
भरे तल पार्किङमा
right, on the way to Rumtek. हामी रानी खोला, रानी पुल भन्छ होइन, रानी खोला पुल,
अघि चाहिँ रानी पुल तल हामी त छुट्यो नि,
रानी पुल, त्यहाँबाट निकै माथि आइसक्यो हामी।
अब त हुन्छ।
So on the way to Rumtek Gompa. यहाँबाट हेज नभएको भए गान्तोकको भिडियो राम्रो हुन्थ्यो, तर एकदम हेजले गर्दाखेरि एकदम खिच्न लायकको नभएर नखिचेको मैले। ओके, अब हामी सेक्युरिटी चेकिङबाट सबै भित्र छिर्यौँ। Rumtek monastery, this is the biggest monastery in Sikkim. टाका दुने ग्याप्सौँ जमा मे रेर त रेर माथि तमा टक्स र दुसमा शेर्पा टोली गो भनेर, शेर्पा ग्रुप भनेर। ओके, Okay, right, okay. चुमी बाल्ने त उता रहेछ, डेभलप गर्नको लागि डोनेसनको लागि यता रहेछ। ओके, अब यहाँबाट चाहिँ अलिक राम्रो देख्दो रहेछ गुम्बाको ऊ चाहिँ। अब वेदर राम्रो भए पनि हेजी रहेछ, नत्र बस्तीको राम्रो देख्थ्यो। उता गान्तोक पनि देख्न सक्ने रहेछ, अब यो हेजभित्र नदेख्ने रहेछ यहाँ। ओके, छोस् न, छोस् न।
बसी लानुपर्छ कि
अँ
बाङजाला थाक्लिप
ए ओके, ए ल।
यो दुग्ला, यहाँ दुग्ला, दुग्लोपट्टि।
ल अब फोटो सेसन सुरु भयो यहाँ हाम्रो यहाँ। के रुमटेकको टप फ्लोरबाट खिचेको फोटो हो। गुम्बाभित्र चाहिँ खिच्न नपाउने रहेछ, त्यो कारणले मैले खिच्न पाएन। एकदम प्रेसियसहरू दर्शन गर्न पाउने रहेछ, तर के गर्ने अब यहाँ भिडियो खिच्न पाएन, हामीले दर्शन चाहिँ पायौँ। त्यसैले ल नाङ्ला र मान्छे ल के। ओके, यो कर्मपा 16 को चाहिँ सिकागोमा देहान्त हुनुभएको, तर यहाँ ल्याएर यहाँ पूर्व बुलसिङ गरेको क्रिमेट गरेको ठाउँ चाहिँ यही ठाउँ जग्गा चाहिँ यो रहेछ। ओके, अब हामी चाहिँ यहाँ रुमटेक गुम्बाको क्याफेमा उहाँहरूले इन्भाइट गरेर यहाँ चियाको लागि यहाँ पर्खिएको छु। अब यहाँ चिया खाइसकेपछि चाहिँ हामी चाहिँ यहीँ तल लन्च अर्डर गरेर खाएर त्यसपछि चाहिँ हामी फुतुङ भन्ने ठाउँमा 1.5 घन्टा लाग्छ अरे, अनि त्यहाँ जानेवाला छौँ हामी। अब यहाँ चिया नै, अब यहाँ खाना खाने टाइम जति यहाँ चियामै बिताउनु भयो। हेरौँ अब भित्रको सबै खिच्न नदिने भयो, अहिले त अलिक उस खल्लो लाग्यो, तर पनि अब तपाईँहरूले देखाउन सकेन, तर हामीलाई एकदम दर्शन पायो।
हामीले आफूले चाहिँ राम्रो दर्शन पायो भन्नुहोस् न।
एक्ज्याक्टली साह्रै राम्रो दर्शन पायो। ओके, रुमटेकबाट तल हामी चेक इन पोइन्टमा आइपुगिसक्यो। अब यहीँ पार्किङ यहीँ थियो हाम्रो। अब यहाँ खाना खाएर हामी चाहिँ अनि यहाँबाट चाहिँ फुतुङ जाने हो हामी। ओके ओके ओके, खाना खाने जग्गा यहीँ होइन अब। ल ल, अब गजब ठाउँ। ल अब खाना मिठो हुन्छ होला, के मिठो, बोक मिठो अब है। ल जुस।
जु मेरो आज सिधै
ए
ए ए
चारवटा बानी थियो क्या,
भनेपछि हामीलाई पनि राख्नुहुने भयो। ए भनेपछि हामीलाई पनि राख्नुहुने भयो।
ए ठिक छ, यहाँ सेछ सेछ ल, यहाँ किन सेछ ल।
अनि सी मासुको होस् के
ल, यो चाहिँ लाङ्साको मोमो रहेछ, मिठो रहेछ, मिठो रहेछ।
Thank you. यहाँ
ए लाङ्सा मोमो मिठो रहेछ। ल ल ल, त्यो आउनु त त ल। ओके, हामीहरू तिनजना दाल भात खायौँ। ओके, के मिठो, भोक मिठो, मिठै रहेछ ल।
मोमो।
हामी खाना खाइसक्यौँ, अब चाहिँ गाडीमा बसेर फुतुङ जाने हो। ओके, कहाँ भेट्ने हामी आसाङलाई? ए ल ल ल ल, यहाँबाट चाहिँ भ्यू राम्रो देखिँदो रहेछ है। रुमटेकबाट फर्किने क्रममा खिचेको यो।
भुसुङ्ले दिइन्छ नि।
ए एमजी मार्ग रहेछ यहाँ गान्तोकको। गान्तोक बाज्रा, गान्तोक बाज्रा एरिया रहेछ यो चाहिँ।
हजुर, गान्तोक बाज्रा।
ल बाज्रा भन्छ है, गान्तोक बाज्रा एरिया, गान्तोक बाज्रा एरिया।
बज्र बज्र बज्र।
यसपालि चाहिँ अब गान्तोक चाहिँ हामी वाकिङ गरेर सबै कुरा देखाउन असमर्थ छु, किनभने अब हामी टाइम नभएकोले गाडीबाटै घुमेर जानुपर्ने भएको हुनाले असम्भव भयो। अब कुनै दिन फेरि नेक्स्ट टाइम यस्तो मौका मिल्यो भने म डिटेलमा वाकिङ गर्दै कहाँ के रहेछ खिच्दै फेरि देखाउने छु। अब हामी नर्थ सिक्किम पस्यौँ।
सिक्किम
नर्थ सिक्किम फुतुङ भन्ने ठाउँमा जाँदैछु। ओके, आज पनि पानी पर्दैछ, अहिले परिसक्यो अहिले। ओके, धेरै नपरोस्।
कहाँ बसेको त्यो भाइ?
अब यहाँबाट राइट टर्न गऱ्यो, साङधोपरी मोनास्ट्री माथि रहेछ फुतुङमा। अब यहाँ फुतुङको साङधोपरी यहाँबाट राइट टर्न गरेर उकालो चढ्दैछ। अब यहाँ तलको त अब त्यति साह्रो भ्यू छैन, कुसु रहेछ। साङधोपरी फुतुङको हो। पानी परिरहेछ एक दुई थोपा यहाँ, अहिले तल निकै पर्दै थियो, अहिले रोक्यो, तर एक दुई थोपा छ अहिले। ओके, यहाँबाट तल हेऱ्यो भने यस्तो भ्यू छ। ओके, ओके, ल गाडीभित्रै जाने रहेछ। ल गजब भइगयो यहाँनिर चाहिँ के। ओके, यो चाहिँ फुतुङ साङधोपडी
मेन्ड्रोलिङको सान्तोपेरी मेन्ड्रोलिङको लब्रङ हो यो चाहिँ मेन्ड्रोलिङबाट बनाएको।
मेन्डोलिङको सेम हो। ए मेन्डोलिङकै। ए ए हजुर हजुर, ए ल
त्यो भन्नु त खोर्से रिम्पोछेले बनाएको, झुन्डेलाले यो चढाएको थियो जमिन, हाम्रो आचार्यले चढाएको थियो जमिन चाहिँ यस्तो थियो कि त्यो चाहिँ अझै किनेर चाहिँ हिल तोडेर चाहिँ बनाएको यो।
ए हजुर, बाफ्रे बाफ्रे,
यो झुन्डेलाको पहिला घर बनाएको यहीँ छ अझै पनि।
यो त साउथको नाम्टोलिङको भन्दा पनि ठुलो रहेछ है, धेरै ठुलो रहेछ यो त। बाफ्रे ओ, ल ल ल,
ए
यो त साउथको भन्दा पनि ठुलो रहेछ, हेर न, साउथको भन्दा पनि ठुलो छ नि है।
त्यही त हो नि, एकदमै राम्रो।
त्यसले
यो चाहिँ
ओके, सेकेन्ड फ्लोरमा चेरेन्जीको, अघि तल फर्स्ट फ्लोरमा गुरु रिम्पोछे, सेकेन्ड फ्लोरमा चेरेन्जी, अब माथि टप फ्लोरमा चाहिँ होपामेको हुन्छ। अब साङधोपेरीको विशेषता नै यो हो, तर एकदमै ठुलो। ओके, अब यहाँ चाहिँ होपाङमेको टप फ्लोरमा, टप फ्लोरको होपाङमा यही हो। ओके, अब यहाँ त पुरा वालभरि नै के होपाङमा नै हो है, सबै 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 होपाङमै हो। साङ्गेतोङको रहेछ। ओके, तुमलाङ ग्याजोलिङ मिन्टुलिङ मोनास्ट्रीको यहाँ किचनमा अहिले चियामा हामी आएको छु यहाँ। ओके ओके, हजुरको चाहिँ शुभ नाम चाहिँ के पर्यो? सोध्यो तिमीहरूले। यहाँको चाहिँ शुभ नाम?
मेरो पेमा ग्याछो, धर्म नाम पेमा ग्याछो, पेमा ग्याछो।
हजुर, खेम्बो खेम्बो पेमा ग्याछो। हजुर, ओके। घर चाहिँ घरमाको तपाईँ?
गारमा नाजिङ
घरमा वाक कि घरमा त्याङ?
गारमा मिन गारमा त गाविस नाजिङ।
ए नाजिङ पो हो तपाईँ? ए ओके, ए ल ओके ओके ल सो ओके, हामी अब साङदुङपरि जलसिङ गरेर फर्किने क्रममा यहाँ पानी पर्यो। अब पानी पर्यो, पानी यस्तो हो ल। यहाँ चाहिँ एकदम वेट एरिया चाहिँ यो रहेछ सिक्किम। पानी परेको परेको आफ्टरनुन जहिले पनि पर्दो रहेछ यहाँ। ओके
बिन्दास मान्छे।
राइट। ल, टसी भ्यू पोइन्टभन्दा अलिक तल आएपछिको सिन हो राति। अब अझै हामी नामग्यालको घरमा डिनरमा बोलाएको त्यहाँ जाँदैछु। अघि 5 बजीतिर आउनु भन्थ्यो, यहाँ अलिक ढिलो भयो माथि साङदुङ फेरिबाट झर्दाखेरि। यो चाहिँ बाक्थाङ वाटरफल रहेछ यहाँ, टुरिस्ट स्पट नै रहेछ यहाँ। अब दिउँसो हो भने अलिक राम्रो भ्यू देखिन्थ्यो, अब राति पुग्यो। अब यहाँबाट चाहिँ यहाँ उताको गाउँ चाहिँ के भयो?
कताको भन्नुभयो? सब गान्तोकै हो नि।
उतापट्टिको पार ए गान्तोक।
बोजो घारी देख्दैछ यहाँबाट।
ओके, यो चाहिँ नर्थ गान्तोक, ए गान्तोक नै हो है।
अघि त्यताबाट आएको हामी भर्खर। होइन होइन, त्यस्तै हो।
ओके गान्तोक, ल गान्तोक इन नाइट सिन यो चाहिँ। ओके ठिकै छ, यति पनि अब देखाउनु पाएँ मैले। अब पानी परिरहेछ सिमसिम। ओके हामी एकछिन यहाँ रोक्यौँ। यहाँ हाम्रो ड्राइभरले यहाँ चुरोट खानुपर्ने रहेछ, एकछिन उसले चुरोट खाँदैछ, रेस्ट पनि लिँदैछ। ओके ओके, हाम्रो साथी नामग्यालको घरमा यहाँ आइपुगेँ।
हाम्रो नाम
नामग्यालको रेसिडेन्ट यही रहेछ, ठुलो रहेछ नि। आमामा,
पहिले लज थियो नि त।
ए है, वाह, ल ओके, आमामा, ल ए उता पो हो यहाँ, यहाँ नाम।
लज त
ल ल ल, अब हाम्रो ग्रुपमा सोनमला र नन्द्र आउने बाँकी छ। ओके आउँदैछ अरे, अन the वेमा छ। टसीदाले नामग्यालको छोरा, यहाँको शुभ नाम चाहिँ टसी, अफिस यहाँ हो। ओके एक सट्ट दिइहालौँ है। ल नामग्याल ट्रेक्स एन्ड टुरको चाहिँ अफिस यही हो। नामग्यालले रिटायर लिएछ, छोराले जिम्मा दिएछ टसीलाई। Okay beautiful. Okay
ए हुन्छ हुन्छ हुन्छ
टसी दाइलाई हजुर, टसी दाइले यहाँ चाहिँ
ल म आउँदैछु। ल
यहाँ चाहिँ ल
श्रीमती, यहाँ त
यहाँ
यहाँ ठुलो टासी, ठुलो
टसी टसी
टासी यहाँ चाहिँ हाम्रो
छोरा, उयो चाहिँ नाम बडी बडी
र छोरा बढी बढी।
छिरो हामी सँगै काम गरेको पहिला सानोमा।
ठुलो छोरा बडी।
हामी चाहिँ
यहाँ
उहाँ चाहिँ सानो छोरा।
रोबोटेकमा सँगै बसेको, पालासँग हामी एक वर्ष जस्तो हामी सँगै बस्यौँ, त्यहाँबाट छुटेर।
ल यहाँ चाहिँ सानो छोरा, ऊ चाहिँ सानो छोरा।
ए सानो छोरा, okay good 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 good. ल खुसी लाग्यो। ल है नामग्यालको सब परिवार भेट्नु पायो, घरमा आउनु पायो, आज डिनरमा बस्न पायो, खुसी लाग्यो एकदम। नमस्कार हजुर, नमस्कार।
यहाँ चाहिँ उयो नामग्यालको ठुलो आजी, आजीको एउटै छोरी हो कि ल।
ए आन्टी हजुर, ए एउटै छोरी, ल ए
ल आज उसले खाना सबै उसले बनाएको छ है।
ल thank you so much, thank you so much.
आजीको एउटै छोरी,
यहाँहरूको खाना त मिठो हुन्छ, मलाई थाहा छ, सिक्किमको त सब अर्ग्यानिक हो है एकदम।
एउटै छोरी हो।
ल ओके हस्, thank you thank you.
जुत्ता लाएर
अन्त र आसाङ सन्नला पनि आइपुग्यो यहाँ भर्खर। ल के भन्छ त्यहाँ मिलेर बस्छ लापो पर तल। अनि भुटी त हँस्यो म त म खै त।
हामी त उहिलेदेखिको सँगै काम गरेको
ल लिनुहोस् न, लिनुहोस्,
हो कि?
साथीहरू नि।
अब मेरो नाममा लिइदिनुहोस् न तपाईँहरूले।
ल ल
अब तपाईँलाई खाएपछि मैले खाए जस्तो होस् न, के भएर।
ल
ल है, ल ओके ओके
फ्रेन्डसिप है। नभेटेको धेरै भएछ म पनि।
ल
ल।
पहिला त म मेरो यहाँ मेरो छोराले एउटा गाडी धुने कार वास यहाँ खोलेको थियो कि
खुसी लाग्यो।
ए
कहाँ उयो यहाँ खोल्थ्यो। अनि यहाँ उहाँको गाडी त्यहाँ राख्थ्यो, अन्त पार्किङ त्यहाँ कहाँ गर्थ्यो। अन्त उहाँको घरको पानी चाहिँ सबै जति एक्सेस पानी चाहिँ मलाई दिने गरेको। हामी त्यहाँदेखि चिनापर्ची त्यो कुरा गर्थ्यौँ हामी।
त्यहाँबाट चिनापर्ची भएको तपाईँहरूको?
मैले चिनापर्ची होइन, पहिलादेखि चिनापर्ची रहेछ
ए
चिन पनि
उसको।
ए रहेछ रहेछ, ए ए
अन्त त्यो कोट्याउँदै लग्यो कि अब मैले नाम चाहिँ मैले याद गरेन, आचु आचु भन्थ्यो हो। अन्त मैले यसो गरेँ, आज त म चिनेन, हिजो फोन गर्दा म राम्रो चिनेन नि, म फोन पनि लाउड क्लियर थिएन कि।
आज बिहान मात्रै गरेको त।
अघि फोन गर्दाखेरि जससँग भयो कि यो यहाँ भन्यो नि सिस्को ब्याङ्क भन्दा
पक्कै त्यही हो भनेर।
ए ल
मेट्रो सिस्टम त्यहाँ भन्दाखेरि त्यसो मलाई जससँग भयो ए त्यसो मलाई याद छ नि त भन्यो। आजको उयो त के भन्छ एउटा अफिस
पुरानो गफ छ नि त।
20 वर्ष बसेको ठाउँबाट आएको मान्छेहरू भेट्न पाउँदाखेरि त खुसी लाग्छ नि।
यहाँ खुसी खुसी लाग्छ।
यहाँ नेपालको गफ गर्दैछु।
20 वर्ष भनेपछि त लाइफको एउटा
नामग्याल यहाँ 20 वर्ष बसेछ।
फेरि
1 2 3 गरेपछि वान पार्टै हो नि तपाईँको,
हो नि,
हो,
होइन?
फेरि
नामग्यालको श्रीमती
टोटल टोटलमा यो माइनस
आस्याङलाई उता ल लिनुहोस् है, तपाईँहरू लिनुहोस्। आउँ पुरा नामग्याल खोइ त, नामग्याल अलिकति थपौँ न।
ए
6 घटाइदियो,
हुन्छ ल।
नामग्याल र आस्याङ त गिलासको गफ चाहिँ पहिले चलेन रहेछ, आज मात्रै होला हो।
5 0 छ।
के चाहिँ
ऊ आस्याङ र तपाईँको गफ चाहिँ नि
ए हो नि, होइन उहाँको आछु त सेन्चुरी हो।
बेसी नलाउनुहोस् है, जिन्दालाई बेसी लाउनु हुँदैन।
ए को मैले भनेको
ल
हो ए
आस्याङलाई तपाईँको उता आस्याङ र तपाईँको गफ चाहिँ गिलास गफ चाहिँ आज फर्स्ट टाइम हो कि?
ए आज वर्ष
जिन्दालाई अलिक बेसी लाग्यो पो जिन्दाले
आस्याङ
आज सुरु हो।
मलाई चाहिँ आसाङला भनेको कारण के छ भने नि, अब तपाईँको उता मेरो के भन्छ
दिदी
छमुलाको।
दिदी सुमला साथीभाइ नि हो कि, अन्त आन्टी फुत्लाको
अनि उता आसाङ पऱ्यो नि
भाइ भएको नात
सबले नै मलाई आसाङला भन्छ,
बच्चाहरूले,
अनि हामी सबैले आस्याङ आस्याङ भन्न थालेको।
मैले आसाङला भन्नु थालेँ। अब आसाङला अब
हो ठिक हो, मामा पऱ्यो होला, हामीले पनि आस्याङ भन्न थालेको।
मामा पऱ्यो नि,
खासमा चाहिँ आसिङ चाहिँ
आन्टी फुत्लाको भाइ पऱ्यो नि म चाहिँ,
मामा
ल
भाइ पऱ्यो त्यसैले। हो हो,
भाइ पर्दाखेरि अरू सबै आसाङ आसाङ भन्दा केटाकेटीको उयसबाट नि
हामीले शेर्पामा चाहिँ आजेमा भन्छ हो।
आसाङ
अनि आसिङ भने चाहिँ अब यो तामाङ भयो हो।
तामाङहरूले भने होइन, ठिक हो।
आसाङ भने चाहिँ टिब्टेनले पनि आसाङै भन्छ।
हाम्रो आसाङ भन्यो, आसाङ मामा आसाङ आसाङ भन्नुको कारण चाहिँ के छ भन्दाखेरि नि, आन्टी फुत्ला चाहिँ अब मदर फिगर भएको नि त्यहाँ, मदर फिगर भएको उनीहरूको सबै गाउँमा
हामीले चाहिँ आज्याङ भन्छ। ल ल
मितिनी भएछ उहाँको दिदी पऱ्यो नि।
ए उहाँ चाहिँ एफएस हुम्लाको मितिनी हो है त।
हो नि।
अनि बेनको चाहिँ उभन्दा मुनिको गोसाइनी हो,
उनीहरूले गर्दा म साइली हो, एफएस सुम्ला चाहिँ जेठी हो,
ओके,
जेठी हो। माइली चाहिँ
मैले चाहिँ पछि म याङयाङमा बिहा गरेको छु, पछि म उहिले
यहाँ आस्याङले मामा कसरी पर्छ भन्ने कुरामा यहाँ अहिले कुरा भएको हो यो।
ए ल
कसैको धेरै भयो। अन्त साइली चाहिँ बेन सुम्ला।
बेन सुम्ला भेटिरहन्छु म।
ओके, अब डिनर सुरु भयो। ओके, लु तपाईँ लु। ओके, अर्ग्यानिक खाना एकदम मिठो छ, साह्रै मिठो रहेछ है। ल एकदम एकदम हस् भाउजू, एकदम मिठो रहेछ है।
लिनुहोस् है।
भात यहाँ अब म त फस्याएर यो बिफ खाँदैन मात्र हो।
तपाईँ खानुहुन्न?
मैले त्यो अलिकति जिउ सन्चो भएन, त्यसलाई बाँड्दैछु कि हजुर, नत्र त फक्सा त मेरो बेस्ट हो, नत्र के भने चिकन लिएछु मैले।
ए ए ए ल, चिकन चाहिँ लिनुहुन्छ ल। त्यही त है।
हस् हस्, एकदम thank you, एकदम अर्ग्यानिक खाना खुब मिठो रहेछ, मैले सुरु गरिसकेँ।
ए लस् लस्।
ओके, यहाँ खोइ नामजेल, खोइ खाना ल्याउ न, ल्याउ।
त्यो लेकको चाहिँ मिठो हुन्छ ल ल आउँदैछ मेरो, आइहाल्यो।
त्यो लेकको सिस्टम मिठो हुन्छ।
ए ओके, अर्ग्यानिक खाना अब मिठो छैन है, ब्युटिफुल।
एकदम
ल
यो
दाल लायो तपाईँको? दाल आयो?
मेरो यहाँ छ नि,
ल ल,
अनि हाम्रो पार्टी त्यो हामीले चाहिँ भन्छ नि, त्यो लेकमा बुइ सिस्टम भन्छ नि, बुइमा यस्तो गरेको थियो नि,
ल ल
तपाईँ लाउनु भएन?
झ्याङमा भएको चाहिँ होइन कि बुइ सिस्टम
खाएँ मैले।
ल
त्यति मिठो हुन्छ क्या।
यो सिस्नो हो यो।
अझै अर्को लिन्छु यो नि।
तपाईँको त्यो धमथाङपट्टि रहेछ क्या बुइ सिस्टम,
भुइँ
धमथाङपट्टि रहेछ कि त्यही जातको रहेछ।
हाम्रो फल चाहिँ फल खाएन भने यो मान्छे
भाउजूको खाना त हामीले त सबै एकदम क्लिन पारिदिए है,
मेरो भान्जी,
हाम्रो यो ठाउँ
थालै पुरा क्लिन पारेर पठाइदिए।
अब दोर्जे म तपाईँको
thank you.
एकदम मिठो भयो, साह्रै
ऊ भएको होला कि
भान्जीको कमाल है यो चाहिँ, भान्जीको कमाल है।
मिठो भयो। ए हस् हस्,
मैले ट्रेन
हाम्रो बिहाबारी होला है, बिहाबारी चल्छ, यहाँसँग म चल्छ,
भान्जीले मिठो बनाएछ, तर होस् यहाँलाई गर्नुभयो, thank you so much. अनि नामग्याललाई पनि एकदम
अब साथीभाइको एउटा पुरानो
हुन्छ।
हाम्रो यहाँ एउटै ठाउँको हो, घर
सम्झना रिकलको लागि चाहिँ मलाई चाहिँ जहिले पनि
एकदम
उनीहरू चाहिँ एउटै
एकदमै इन्ट्रेस्टिङ क्या।
एकदम एकदम खुसी लाग्यो आज।
यो अब आयो बस्नुभयो तपाईँहरू, दुःख मैले दुःख दिएँ, खानु केही छैन होइन, त्यति नै मलाई चाहिँ
के दुःख खाना पाएर।
ऊ र मेरो पनि
मजा लाग्छ। अब नेपाल त्यत्रो 20 वर्ष नेपालमा अब
उहाँ हामी एउटै हो, तर हामी चाहिँ
बसेर आएको
ओके, हामीले सबै खाना सिधाइदिएँ, एकदम क्लियर गरिदिएँ।
मम मेरो उसको बोजू र
अब छिटै अब भोलि फेरि के अरे यो ठाउँलाई
मजाले दिनु जस्तो लाग्यो।
बोजू
भोलि छङ्गु लेक जाने हो।
छाङ्गु लेक, त्यो पनि होलिडेको हो।
अब ए है, होली लेख्यो नि,
त्यो
होली हो।
हामी त पहिल्यै गइसक्यौँ। उनीहरू 9 जना पठाउँछु, हामीहरू 3 जना जाँदैनौँ, पहिला गइसक्यो।
ए हो, को तिनजना?
म, मेरो मिसेस अनि फुटी,
उनीहरू हामीलाई हेरेर उनीहरूले
ए
हामी 3 जना जानौँ, अरू चाहिँ पठाइदिनु।
मक्का छ। यहाँ तपाईँहरू यता हेर्नेहरू बोर भयो होला तपाईँहरू हामी हेर्नु मक्का छ भने
होइन, साह्रै मजा भयो आज चाहिँ, धेरै मजा भयो Namgyal. Thank you so much for the
म तपाईँलाई
bore भएन।
evening.
600 पनि घुमाइदिन्छु, मेरो 600 पनि छ
हजुर, ए हुन्छ नि, अहिले म हेर्छु।
अहिले हो।
हस् हस् हस्,
खाना मिठो भयो हजुर।
किन हामी चाहिँ बेसी यतातिर भने बेसी फोकस म छोसेमपट्टि यसो होइन।
एकदम एकदम, हस्। ओके, नामग्यालको छोसम एकदम जिप्पु बनाएको छ उहाँहरूले।
राम्रो बनाएको
बाफ्रे
उड कार्भिङ कस्तो राम्रो
सर, यहीँ बनाएको नामग्याल?
कार्भिङ।
यो अनि फेरि घुमाउने उसको छोराले
ल ल, ए
ए हो, ए
कस्तो राम्रो कार्भिङ।
ए कस्तो राम्रो ल, ब्युटिफुल ब्युटिफुल ब्युटिफुल।
क्यापिटल
नाम्चीको
ओके,
अनि यता पनि दुई तिनवटा गुम्बा छ होइन।
ओ नामग्यालको रुफटपबाट देखिने भ्यू यही हो।
मेन सहर त यहाँबाट देख्छ।
ऊ यहाँबाट सिधा रुमटेक पर्दो रहेछ यहाँ।
यता चाहिँ अब तपाईँको होटल माथि छ नि, डाँडा छ।
ओके, अब यो चाहिँ कुन गान्तोक?
यो चाहिँ तपाईँको होटल माथि पर्छ, काजी रोड, केपा रोड होइन।
डाउनटाउन, मेन डाउनटाउन होइन,
यतापट्टि पऱ्यो इन्चे गुम्बा, यता ए यता पऱ्यो हो।
ए हामी बसेको ठाउँ चाहिँ त्यतै पऱ्यो अहिले है।
अनि यहाँ माथि डुलु रिम्पोछेको छोतेन जानु हो तपाईँहरू?
ए
त्यो चाहिँ पुगेन,
छोड्नु त पुगेन।
छोतेन यहाँ माथि हो, ठिक्कै आउनुहोस् हेर्नुहोस्
ए ए ए
गएको छैन अहिले त।
हो, छोतेन त्यहाँ छ, त्यो पनि एकदमै इम्पोर्टेन्ट हो छोतेन हो।
ओके, ए ओके ओके ओके।
यता माथि सब आर्मी एरिया हो।
ए त्यो त माथि चाहिँ आर्मी एरिया रहेछ।
यता चाहिँ रुमटेक हो, तपाईँले आज जानुभयो एक
ओके, यो सब नामग्यालले पाएको तकमाहरूको ऊ रहेछ यहाँ डिस्प्ले गरेर राखेको रहेछ सबै। यो ग्लोबल शेर्पा एसोसिएसनको भाइस प्रेसिडेन्ट रहेछ प्रेजेन्टको अहिले। ओके, तकमाहरू सबै।
मैले त्यो पनि गरेको थिएँ लायन्स क्लब, नेपाल लायन्स क्लब छ नि,
के भन्नुभयो? ए तपाईँ चाहिँ लायन्स क्लब छ पाला?
म छुइनँ कि, तर यता मैले अर्गनाइज गरिदिएको।
ए तपाईँले गरिदिनु भएको? ए ओके ओके ओके,
यहाँ मेरो पाला आम्ला हो। पहिला मैले लास्ट 1999मा नेपाल घुमाएको हो नि, उता बोर्डर गएर घुमायो, के अरे लुम्बिनी घुमायो, काठमाडौँ, स्वयम्भू,
त्यो चाहिँ हो। ए ओके ओके, ल नामग्यालको पालामा म मुस्ताङ लिएर जाँदाखेरिको फोटो रहेछ नानीको।
निकोनी एयरमा चल्दै गरेको
ओके,
पोखराको छ सबै।
अब त निक्लिने हराइसक्यो नि, हराइसक्यो नि।
ओके, आउँ यता आऊ अब। ओके, अब यहाँ भिडियो सेल्फी चलिरहेछ यहाँ है।
ए हो, सेल्फी, ओके ठिक छ,
तिमी उता पछाडि पछाडि हो, आउँदो रहेछ छेउमा, नत्र यहाँ देख्दैन नि त।
ओके।
ल ओके, ल ल, यो नामग्यालको घरमा
छ।
अँ
नामग्याल, भाउजू, जेठा छोरा, बुहारी, त्यसपछि हामी गेस्ट जति यहाँ पछाडिपट्टि।
मेरो पुरानो साथीहरू।
नामग्यालको पुरानो साथीमा चाहिँ म एउटा पऱ्यो, फुराउ पऱ्यो, बाँकी चाहिँ हाम्रो दायाँ बायाँ साथी अब नाता गोताहरू हो।
साथीको आफन्तहरू।
Anyway, thank you so much Namgyal and भाउजू एन्ड छोरा एन्ड बुहारी, सो thank you. Okay, अब यहाँ आसामको गाडी, यहाँ दुईवटा ट्याक्सी गरेपछि अट्ने भयो हामी।
आउनुहोस् है,
अट्छ अट्छ, ओके, अट्छ अट्छ, ल
अझै एकजना
अझै एकजना
ल ल ल, आउँ यतै बस, ल ल ल,
ल यहाँ गाउँमा
तपाईँ अगाडि बस्नु नि।
ओके ओके, अब सबैलाई अट्यो। गाउँको सोच होइन त। ल अब सबै अट्यो। अब मेरो video यतिमा स्टप गर्छु।
अझै एकजना। Thank you, ल thank you.
Good night everybody. So मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु नभुल्नु होला तपाईँहरू सबै।
Good good.
अनि फेरि भोलि अर्को भिडियो राखौँ ल। अब मैले यो भिडियो यतिमा स्टप गरेँ। Good night everybody.